यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अन्य स्थानीय कला तथा पञ्चेबाजाहरू लिएर म आउने गर्दछु। अन्य भिडियो हेर्नको लागि रातो बटनमा लेखिएको सब्सक्राइब बटन थिच्नुहोला।
बहादुर जीसी नारायण स्थान 14 चौरबाट 35,555 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु देवी जीसी नारायण स्थान 14 चौरबाट हामीलाई 50,115 रुपियाँ सहयोग गर्नुभएको छ भने पवित्रा घरती छेत्री हुनुहुन्छ अर्का दाता नारायण स्थान निवासी, उहाँले 50,500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी कुलराज शर्मा हुनुहुन्छ पैयुपाटा 7 विषय निवासी, हाम्रो जनता धन माविका शिक्षक पनि हुनुहुन्छ सर, उहाँले 7,777 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी कृष्ण भीम पुष्पा खत्री उहाँहरूले रुपियाँ सहयोग गर्नुभएको छ। कृष्ण भीम पुष्पा खत्री खगेश्वरी उहाँले 51,151 रुपियाँ सहयोग गर्नुभएको छ भने हाम्रो बागलुङ नगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्ष क्याप्टेन चक्रबहादुर खत्रीबाट हामीलाई 51,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी क्याप्टेन तेजबहादुर घरती छेत्री हुनुहुन्छ, उहाँले 1,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। सबै दाताहरूलाई हामी हाम्रो यो प्रथम बलेवा महोत्सवको आजको कार्यक्रममा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। ताली बजाएर सबै दाताहरूलाई सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मणि सुवेदी बानपा 14 नारायण स्थान निवासी, उहाँले 51,111 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। याम पौडेल हुनुहुन्छ अदरी खोला निवासी, हाल जापानमा हुनुहुन्छ, उहाँले 5,500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ भने दिपेश पौडेल, रमिला बराल पौडेल नारायण स्थान कैया निवासी हुनुहुन्छ र हाल अमेरिकामा हुनुहुन्छ, उहाँहरूले 15,115 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। सिवाइसी सहकारी बागलुङ बजारबाट हामीलाई 10,011 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी मिनबहादुर घरती छेत्रीबाट हामीलाई 1,05,555 रुपियाँ सहयोग गर्नुभएको छ भने रत्नबहादुर खत्री बानपा 14 नारायण स्थानबाट हामीलाई 35,106 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी इमान सिंह घरती छेत्री हुनुहुन्छ बानपा 14 नारायण स्थान निवासी, उहाँले हामीलाई 1,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। अर्का दाता हुनुहुन्छ पूर्णबहादुर जीसी केटीचौर, यही नजिकै एयरपोर्टको उत्तरतर्फ, उहाँले हामीलाई 51,555 रुपियाँ सहयोग गर्नुभएको छ भने विश्वबहादुर जीसी हुनुहुन्छ बानापा 14 नारायण स्थान निवासी, उहाँले हामीलाई 51,555 रुपियाँ सहयोग गर्नुभएको छ। हुनुहुन्छ नारायण स्थान 14 निवासी, उहाँले 51,555 रुपियाँ सहयोग गर्नुभएको छ भने तुलसी प्रसाद प्रधान हुनुहुन्छ नारायण स्थान निवासी, उहाँले 36,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी देवी प्रसाद श्रेष्ठ हुनुहुन्छ अर्का दाता, उहाँले 35,015 रुपियाँ सहयोग गर्नुभएको छ भने लाल बहादुर सुनार हुनुहुन्छ बानापा 14 निवासी, उहाँले 35,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का दाता हुनुहुन्छ तुल बहादुर खड्का नारायण स्थान खड्काथर निवासी, उहाँले 51,111 रुपियाँ सहयोग गर्नुभएको छ भने साना किसान कृषि सहकारी संस्था नारायण स्थानबाट हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी प्रोफेसनल कम्प्युटर बागलुङबाट कुमार पौडेल दाईबाट हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ सबै दाताहरूलाई हामी यो बलेवा महोत्सवको आजको कार्यक्रममा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अन्य दाताहरू हुनुहुन्छ, मैले अघि पनि क्षेत्रबाट हाम्रो क्याम्पसको अक्षय कोषमा रहने गरी दाताहरूले हामीलाई आफ्नो दुःख पसिनाको कमाई दान गर्नुभएको छ। हामीले जहिलेसुकै भन्ने गरेका छौँ, सधैँ सधैँ भन्ने गरेका छौँ कि गाउँघरमा पनि उहाँहरूको खल्ती कहिले पनि रित्तिएको हामीले देखेका छैनौँ। र भर्खरै हामीलाई हाम्रै माटोले जन्माएको, हाम्रै नारायण स्थानले जन्माएको एउटा सफल उद्यमी हुनुहुन्छ। उहाँ थुप्रै एउटा सङ्घ संस्थाहरूको नेतृत्व गरिसकेका सफल नेतृत्वकर्ता पनि हुनुहुन्छ। युवा जुझारु व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई विषम कुमार श्रेष्ठ दाईलाई एकचोटि उठिदिनुको लागि म अनुरोध गर्दछु, ताली बजाइदिनु होला। दाईले रु 51,555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ, ताली बजाइदिनु होला। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। कला आज त म भन्दिनँ दुला, दुलै बिनाको दुला नि कोही भन्छन्। गर्छु हाम्रो विक्रम पौडेल भाइ, उहाँले चाहिँ यो कार्यक्रमलाई सुटिङ गरिराख्नु भएको छ, आफ्नो क्यामेरामा कैद गरिराख्नु भएको छ, हरेक दिन युट्युबमा उहाँले राखिदिनु भएको छ। सायद डिसोममा पनि उहाँले यसलाई प्रसारण गर्ने भन्नुहुन्थ्यो, भइरहेछ नि विक्रम, होइन छुचो भएर होइन। यो पहिलोचोटि ससुराली जाँदा घिउ कति खानु, हेर्नुहोस् है मनरूपा आमा, पहिलोचोटि ससुराली जाँदा घिउ कति खानु, दोस्रोचोटि ससुराली जाँदा दुनो अलि सानो, तेस्रोचोटि ससुराली जाँदा सासु आमाले भनेको टक्कै नै कानले सुने, कति आयो यो ज्वाइँ कानो। मलाई लाग्छ यहाँहरूले कतिचोटि भनौँ यो मान्छेले, त्यही सासु आमाले जसरी कतिचोटि पिङ खेल्नु भनौँ भनेर यहाँहरूले गाली पनि गर्नुभएको छ होला। तपाईँहरू हिँडेर कुसमा जाँदा अलिक गाह्रो हुन्छ क्या, हेर्नुहोस्। महोत्सव त त्यहाँ पनि लगाउँछन्, यहाँहरू गइराख्नुहुन्छ, बागलुङ जान पनि यहाँ गरिराख्नु भएको छ, कोही पनि आउनुहुन्न त सेवा लिन भनेर। हिजो हामीले कृषि प्रदर्शनी गऱ्यौँ, त्यति धेरै स्टल, 30-35वटा स्टल हामीले निःशुल्क रूपबाट कृषिको लागि छुट्याइदिएका छौँ, तर कसैले पनि कृषिको आफ्नो उत्पादन लिएर आइदिनु भएन। ल्याउनु पर्यो नि। निःशुल्क रूपबाट आयोजकले तपाईँहरूलाई 40-50वटा स्टलहरू कृषिको लागि उपलब्ध गराइदिएको छ। हामीले विज्ञापन गरेका छौँ, ल्याइदिनुहोस् भनेका छौँ, तर कसैले पनि लिएर आउनुहुन्न। यो स्टल अलिकति खाली हुँदाखेरि नराम्रो देखिएको छ। हामीले खसी हुनेले खसी ल्याउनुहोस्, बोका हुनेले बोका ल्याउनुहोस्, हाँस कुखुरा ल्याउनुहोस्, काउली ल्याउनुहोस्, बन्दा ल्याउनुहोस्, मुला ल्याउनुहोस् भनेर हामीले धेरैचोटि भनिसक्यौँ। यो क्षेत्रका किसानहरूलाई हामीले धेरैलाई भनिसक्यौँ। पर्वत, बागलुङ, म्याग्दीका धेरै किसानहरूलाई पनि हामीले व्यक्तिगत रूपबाट हामीले फोन गऱ्यौँ, संस्थागत रूपबाट पनि हामीले फोन गऱ्यौँ र यो भन्यौँ ठेका ल्याएर बेच्नुहोस् निःशुल्क स्टल। त्यस्तै डोका, नाङ्ला, डाला बुन्न जान्नेहरूलाई पनि ल्याएर निःशुल्क हामीले स्टल दिन्छौँ, बेच्नुहोस् भन्यौँ। त्यस्तै गरेर सोली निर्माण हुन्छ त भगुण्डतिर, उहाँहरूलाई पनि हामीले भन्यौँ ल्याएर। नगर्ने पक्षमा हुनुहुन्छ हो, नगरिदियो हुँदो भन्ने लागेको छ यहाँहरूलाई, पक्कै हो। महोत्सव गर्ने कि नगर्ने? अर्को वर्ष गर्ने? ल हात ठडाइदिनुहोस् त गर्नेहरूले। हात हल्लाउँदै आउनुभएको छ, हात ठडाउँदै चस्मा लगाएर ढलक्क परेर आइपुग्नु भयो एकजना बहिनी, यहाँलाई पनि सम्मान छ। आज नाच्ने मुडमा आए जस्तो लाग्यो मलाई उहाँ। र कुस्मी सेराको प्रहरी चौकीबाट आउनुहुने सबै सुरक्षाकर्मीहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ, हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ र उहाँहरूलाई पनि म यो कार्यक्रममा सम्मान व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाजु दक्ष पौडेल यस कार्यक्रम स्थलतिर आइरहनु भएको छ। कृपया उहाँलाई सम्मान स्वरूप ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका विशिष्ट अतिथि माउन्ट धौलागिरी सहकारीका अध्यक्ष, राष्ट्रिय सहकारी एलायन्सका सहअध्यक्ष दाजु गोविन्द पौडेल, त्यसै गरी समितिका संयोजक कृपया ब्याज वितरण गरिदिनु होला। मूल आयोजक समितिका सहसंयोजक श्री कमल कुमार जीसीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
14का वार्ड अध्यक्षज्यू, पत्रकार साथीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीहरू, महिला दिदीबहिनीहरू, शिक्षाप्रेमी व्यक्तित्वहरू, विविध विधामा समूहगत रूपमा सहभागी हुने सम्पूर्ण जनहरूमा म सर्वप्रथम स्वागत गर्न चाहन्छु। आज सातौँ दिनको दिनमा जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, जसले आफ्नो अति व्यस्त समयलाई पनि थाँती राखी हाम्रो निम्तलाई स्वीकार गरी आजको यो प्रमुख अतिथि लगायत विशिष्ट अतिथिको आसन बानपा 14 यहाँहरूलाई मुरी मुरी आभार एवं स्वागत गर्न चाहन्छ। यो बलेवालीकै स्वागत हो, किनभने यो प्रथम बलेवा महोत्सव हुँदै गर्दा जुन हाम्रो सामाजिक सेवा प्रतिष्ठानले पहल गरी उहाँकै नेतृत्वमा, उहाँको अध्यक्षकै नेतृत्वमा जुन हाम्रो कार्यक्रम आज सातौँ दिनमा दौडिरहेको छ, हामीले यसको सँगसँगै यस बानपा 14मा रहेको कृष्णगण्डकी क्याम्पस पनि अलिकति केही अप्ठ्यारो अवस्थामा रहेको हुनाले त्यसलाई पनि यस मञ्चलाई प्रयोग गरेर हामीले एउटा 1 करोड बराबरको अक्षय कोष निर्माण गर्ने लक्ष्य लिई यहाँहरूको घर दैलोमा पुगिरहेका छौँ। यहाँहरूले पनि आफ्नो मन वचनले सहयोग गरिरहनु भएको छ र आशा छ जे जतिबाट सहयोग भइरहेको छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ भने अन्य व्यक्तित्वहरू जो छुट्नु भएको छ यस क्याम्पसलाई धान्नको लागि, त्यसको लागि भोलिका दिनमा नबिर्सिकन अझ हामीसँग 2-4 दिन समय रहेको हुनाले त्यसलाई यो हाम्रो होइन, यो हाम्रो त जिम्मेवारी मात्रै हो। यहाँ यो क्याम्पस अडाउने नअडाउने अथवा यसलाई स्थायित्व दिने नदिने भनेको यहाँहरूकै हातमा भएको हुनाले यसलाई बिहान बेलुका जति बेलासम्म यो हाम्रो कोषको पूर्ण 1 करोड पुग्ने अवस्था पुग्दैन त्यहाँसम्म सबै सक्रिय रहिरहनु हुनेछ। आज हामीले बलियाका विशेष व्यक्तित्वलाई भेटेका छौँ जसले आज सफल व्यवसायको रूपमा केन्द्रमा चाहिँ पहल गरिरहनु भएको छ। उहाँलाई हामीले आज प्रमुख अतिथिको रूपमा र अन्य व्यवसायिक व्यक्तित्वहरूलाई आज हामीले भेटिरहेका छौँ। उहाँहरूले पनि सायद यो कृष्णगण्डकी क्याम्पसको अवस्थालाई बुझेर यसलाई केही सहयोग अथवा आर्थिक सहयोग के कसरी गर्न सकिन्छ यहाँहरूको दिलो ज्यानले सहयोग पुग्ने छ भन्ने आशा राख्दै पुनः यहाँहरूको स्वागत गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
खडा गर्न लागेको एक अक्षय कोषलाई सहयोगको लागि हार्दिक अपिल गर्दै जानुभयो। र मैले आजका कार्यक्रममा रतौली प्रतियोगितामा खत्री महिला समूह बानपा 14, नागरिक सचेतना केन्द्र बानपा 14 र मिलिजुली महिला समूह नारायणथान बानपा 14का समूहहरू हुनुहुन्छ, उहाँहरू तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी नृत्य विद्यालय स्तरीय नृत्य प्रतियोगितामा आधारभूत विद्यालय कोलपाटा, ज्ञानज्योति बोर्डिङ स्कुल नायस्थान र त्रिभुवन मावि पैपटा हुनुहुन्छ। उहाँहरू पनि आफूले नाच्ने गीतको ट्र्याक साउन्ड सिस्टमको भाइलाई उपलब्ध गराएर तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु। म केही समयपछि यहाँहरूलाई
प्रथम बलेवा महोत्सव समारोह समितिका आदरणीय अध्यक्षज्यू, सहकारी विकास बोर्डका सहअध्यक्ष तथा आजको प्रमुख अतिथि आदरणीय दक्ष पौडेलज्यू, मेरो आदरणीय व्यक्तित्व नेपाल केन्द्रीय बहुउद्देश्यीय सहकारी सङ्घका उपाध्यक्ष, नेसनल कोअपरेटिभ एलायन्सका सहअध्यक्ष आदरणीय गोविन्द शर्मा पौडेलज्यू, यस वडाका आदरणीय वडा अध्यक्षज्यू र यो बलेवा महोत्सवलाई सफलताका साथ सम्पन्न गर्न पाल्नुभएका विभिन्न आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएका आदरणीय आमा, दिदु, बहिनी, फुपू, भाउजूहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल बहुउद्देश्यीय केन्द्रीय सहकारी सङ्घको तर्फबाट समेत म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्ना यो दुई चार शब्द राख्न पाउँदा यो भूमिप्रति आफूको क्षमताले भ्याएसम्म सहयोग गर्ने नै छु। त्यसको लागि म अहिले पछि यहाँ सल्लाह गर्नेछु र मलाई यो अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति म फेरि एकचोटि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो शुभकामना वक्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अतिथि दाजु दक्ष पौडेलज्यूलाई अनुरोध गर्दछु, कृपया सहयोगको तयारी गरिदिनु होला। बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 14 हाल कुष्मा नगरपालिका 5 निवासी बुबा तुलकुमार प्रसाद श्रेष्ठ र आमा डमर कुमारी श्रेष्ठका सुपुत्र श्री विषम कुमार श्रेष्ठले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापना निर्माणको लागि रु 51,555 प्रदान गर्नुभएकोले उहाँलाई यो सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेको छौँ। त्यसकारण यस सम्मान कार्यमा सरिक भइदिनको लागि म आजका अध्यक्ष र प्रमुखज्यूलाई अनुरोध गर्दै सम्मान पत्र ग्रहणका लागि दाजु विषम कुमार श्रेष्ठज्यूलाई म मञ्चमा निमन्त्रणा गर्दछु। कृपया ताली बजाएर यहाँहरूले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी म नृत्य प्रतियोगितामा काला मञ्चमा निमन्त्रणा गर्नेछु र यस पछाडि आफ्नो शुभकामना मन्तव्यको क्रमलाई म पुनः जोड्न चाहन्छु र बिचमा मैले नृत्य प्रतियोगितालाई जोड्नेछु। सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला र यस पछाडि आफ्नो छोटो शुभ
अन्तर्गत बलेवा क्षेत्रको प्रथम बलेवा महोत्सव समारोहका सभापति जुन भव्यताका साथ सम्पन्न हुन गइरहेको छ, यो समारोहका सभापति भरत पौडेलज्यू जो संयोजक हुनुहुन्छ, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष, नेपाल सरकारको बोर्ड हो, यसका सहअध्यक्ष दक्ष पौडेलजी र यसका विशिष्ट अतिथि सहकारी आन्दोलनका अगुवा पुष्प पौडेल भाइ, हाम्रो नेपाल तरुण दलका चाहिँ जिल्ला उपाध्यक्ष जुझारु समाजसेवी गोपाल पौडेल, यस बानफा 14 का वडा अध्यक्ष चक्रबहादुर खत्रीज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पर्वतका समाजसेवी विषम श्रेष्ठज्यूबाट यहाँहरूको यो कार्यक्रमको सफलता व्यक्त गर्न चाहन्छु र कि यो कार्यक्रमको सफलताको लागि यसको चाहिँ सहसंयोजक ज्यू र हाम्रो चाहिँ क्याम्पस प्रमुख दिपेन्द्र खड्काजी, मेजर पूर्णसिंह खत्री लगायत चाहिँ मेरो अफिसमै जानुभएको थियो। माउन्ट धौलागिरी कम्प्लेक्समा हामीले एउटा मिटिङ पनि गऱ्यौँ र सबै साथीभाइलाई कोअर्डिनेसन गरेर बलेवा महोत्सवमा सबै सहभागी जनाउनुपर्छ, त्यो महोत्सवलाई सफल पार्नुपर्छ भनेर हामीले त्यहाँ चाहिँ सबै साथीहरूलाई आग्रह गरेका थियौँ र सबैतिर समन्वय पनि गरेका थियौँ। र त्यही अनुसार हामी काठमाडौँबाट यही ठाउँमा, म अमलाचौरमा जन्मेर पनि मेरो कर्मक्षेत्र अहिले काठमाडौँमा छ। विभिन्न सहकारी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध छु र आज जुन रूपमा तपाईँहरूले यो माटोमा एउटा प्रथम बलेवा महोत्सव भनेर जुन आयोजना गर्नुभएको छ, यहाँका उत्पादित सामानहरू मनोरञ्जन हुन सक्छ। अमलाचौर, पैँपाटा, रायडाँडा हरेक क्षेत्रमा यस्ता कार्यक्रमहरू ल्याएर कार्यक्रमलाई सफल पार्दै अगाडि बढ्नुपर्छ। यसका लागि म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र यो महोत्सवको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय बलेवा।
धन्यवाद। सहकारी एलायन्सका राष्ट्रिय सहकारी एलायन्सका सहअध्यक्ष गोविन्द पौडेलज्यूलाई मन्तव्यको लागि। त्यस पछाडि अब हामी एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नृत्य प्रस्तुतिको लागि मैले निर्णायक मण्डलका भाइहरूलाई त्यहाँ।
हिमालय काकी म खत्री महिला समूह बानपा 14का आदरणीय आमा दिदीबहिनीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु।
सबका संयोजकज्यू। स्वागत गर्छौँ आयोजक दर्शक, कुनै गल्ती नहोस् है भर्सक। स्वागत गर्छौँ आयोजक दर्शक, कुनै गल्ती नहोस् है भर्सक। काली गङ्गा बगेकी सलल बले बाबा महोत्सव झलल। काली गङ्गा सलल बले बाबा महोत्सव झलल। बले बाबा महोत्सव झलल। दिनुहोस् नन्दा क्याम्पसको नाउँमा झलमला हुनेछ यही गाउँमा। दिनुहोस् नन्दा क्याम्पसको नाउँमा झलमला हुनेछ यही गाउँमा। काली गङ्गा बगेकी है सलल बामा झलल। काली गङ्गा बगेकी सलल बले बामा महत्व छ कोरिडोर बाटोको बुझाउँ कुरा खेती र माटोको। महत्व छ कोरिडोर बाटोको बुझाउँ कुरा खेती र माटो। काली गङ्गा होला यहीँ बस्ने गरेर। काली गङ्गा बगेकी सलल बले बामा महोत्सव। बन्दिजामा खेल्ने छ चाहना विकास गरौँ न बनाई बन्दिजामा खेल्ने छ चाहना विकास गरौँ न बनाई। काली गङ्गा बगेकी सलल बले बामा महोत्सव।
कामना गर्दै रु 7,505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म सम्पूर्ण भगवती महिला समूह खत्री परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहणका लागि म खत्री परिवारका संयोजकज्यूलाई मञ्चमा निमन्त्रण गर्दछु। यस्तै यस्तै रमाइला रत्यौलीहरू अझै बाँकी हामीहरूसँग छन्। यहाँहरूलाई भरपुर मनोरञ्जन हुनेछ भन्ने आशा एवं विश्वास। दोहोरी गीत प्रतियोगिता पनि आज हामीसँग छ। यहाँहरूले धैर्यताका साथ बसिदिन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। मैले भर्खरै प्राप्त भएको छ हाम्रा बानपा 14का सरी बागलुङ नगरपालिकाका उपप्रमुख सहितको कार्यपालिका सदस्यको टिम पनि यतातिर प्रस्थान गरेको मैले जानकारी प्राप्त गरेको छु। हामी उहाँहरूलाई पनि भव्यताका साथ आज यहाँ स्वागत गर्नेछौँ।
क्याम्पसका अध्यक्ष मेरा गुरु आदरणीय कमल केसीज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका आजका विशिष्ट अतिथि मेरा दाजु गोविन्द पौडेल, अर्का विशिष्ट अतिथि दाजु पुष्पबहादुर पौडेल र यसै क्षेत्रमा समाजसेवामा उल्लेखनीय कार्य गर्ने र नेपाल तरुण दल हुनुहुन्छ। त्यस्तै यो बलेवा महोत्सवमा यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ हौसला दिइरहनु भएको छ। बलेवावासी आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, विभिन्न समाजका विभिन्न ओहदामा रहेका विभिन्न आदरणीय व्यक्तित्वहरू, विभिन्न कलाबाट आफ्ना कला प्रस्तुत गर्ने भाइ बहिनीहरू अनि आमा समूह र व्यक्तित्वहरूमा म राष्ट्रिय सहकारी विकास बोर्ड नेपाल सरकारको तर्फबाट, सहकारी अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र भीमनाथ शर्मा स्मृति प्रतिष्ठानको तर्फबाट र परिवारको तर्फबाट यो बलेवा महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मलाई लाग्छ बाँड्नको लागि र भाइचाराको व्यवहार गर्न पनि यो महोत्सव त्यत्तिकै फलदायी हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म वास्तवमा यही बलेवाको सेरोफेरो अम्ला चौरको बरडामा जन्मेको व्यक्ति हुँ र मलाई धेरै गर्व लागेको छ। यो महोत्सवमा आएर मैले आफ्ना सान्दर्भिक भनाइहरू राख्न पाउँदा र यहाँ उपस्थित सम्पूर्ण आमा बुवाहरू, दाजुभाइहरू र विभिन्न वर्गका व्यक्तित्वहरूसँग मैले केही समय भए पनि आफ्ना कथावस्तुहरू र आफ्ना विषयवस्तुहरू र केही कुराहरू सेयर गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु र मलाई गर्व पनि लागेको छ। र यो समय जुराइदिएकोमा हुन त आयोजक समिति सबैलाई म धन्यवाद दिन चाहन्छु, बलेवावासीलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष रूपमा कमल गुरुले मेरो अफिसमै गएर यसको बारेमा जानकारी गराउनु भयो र मलाई यहाँ आउने उहाँले जुन मलाई यहाँ आउने जुन प्रकारको प्रेरणा दिनुभयो म उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु भीमनाथ शर्मा स्मृति प्रतिष्ठानको तर्फबाट। र वास्तवमा बलेवा भनेको एउटा यस्तो महत्त्वपूर्ण भूमि हो। यो पर्यटनको हिसाबले, सामाजिक र राजनीतिक र विभिन्न कुराको हिसाबले हामीमा यहाँ धेरै प्रकारको अपर्च्युनिटीहरू छ। आज हामीले यहाँ कालीगण्डकी करिडोरको नजिक बसेका छौँ। हामीसँग यहाँ बलेवा एयरपोर्ट छ, हामीसँग यहाँ विभिन्न प्रकारका धार्मिक स्थलहरू छन्। बलेवा भन्नाले अमलाचौक, पैँपाटा, नारायण मात्र नभएर बलेवा भन्नाले भकुन्ने र हाम्रो रायडाँडालाई पनि जोडेर जाँदा यसका अझै सबल पक्षहरूलाई हामीले इन्जोय गर्न सकिन्छ। व्यावसायिक व्यक्तित्वले यो एयरपोर्टलाई नाम भजाएर होइन, यसलाई विशुद्ध रूपमा बलेवाको शान बनाउनको लागि यहाँका जिम्मेवार राजनीतिक व्यक्तित्वहरूले पनि यो एयरपोर्टलाई माथि लानको लागि उहाँहरूले एउटा बहसको विषय बनाएर यसलाई महत्त्वपूर्ण मुद्दाको रूपमा राखेर अगाडि जान पनि आजको आवश्यकता मैले महसुस भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म पनि एउटा समाजको र राष्ट्रकै एउटा जिम्मेवारी ठाउँमा रहेको हुँदा यो एयरपोर्टको स्थानान्तरको लागि मैले पनि आफ्नो ठाउँबाट प्रयास गर्नेछु र त्यसमा सफलताको मार्गमा हिँड्ने कुरामा मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले यहाँ धेरै भाषण सुनिरहनु भएको छ र धेरै भाषण सुनिरहँदा यो महोत्सवको गरिमा अर्कोतर्फ पनि जान सक्छ। तर मैले महोत्सवमा आइसकेको हुँदा र मलाई लागेका केही कुराहरू तपाईँहरूको अगाडि राख्नै पर्ने भएको हुँदा मैले राख्न गइरहेको छु। हामी आज समाजको परिवर्तनको अवस्थामा छौँ। राष्ट्रलाई विकासको मार्गमा अगाडि बढाउनको लागि हाम्रा भाइहरू, हाम्रा दाईहरू र हाम्रा समाजका विभिन्न व्यक्तिहरू लाग्नुभएको छ। तब हामी पनि आफ्नो क्षेत्रबाट लागेका छौँ। हामी लाग्दै रहँदा हामीले कुन अवस्थामा पुग्ने र हामी कस्तो अवस्थाबाट मुलुकको विकासमा हाम्रा सन्ततिलाई सहभागी बनाउने र हाम्रो पुस्ताले के पाउने र त्यसपछिको हाम्रो पुस्तापछि हाम्रा सन्ततिलाई हामीले के दिने लगायतका विषयवस्तुहरू अहिले नेपालको अवस्थामा गम्भीर रूपमा आएको छ। यी विषयहरूलाई जिम्मेवारीपूर्वक लिनुपर्ने अवस्था रहेको हुँदा हामीले पनि आफ्नो क्षेत्रमा रहेका हाम्रा अगुवा व्यक्तित्वहरूलाई घचघचाउन जरुरी छ। हामीले कुनै व्यक्तिलाई, कुनै समूहलाई, कुनै राजनीतिक पार्टीलाई किन विजय गराउने, त्यो विजय गराउनुको उद्देश्य के हो? आज मलाई लाग्छ यहाँ बलेवा महोत्सव हामीले किन गर्ने, महोत्सव गर्नुको पनि कुनै कारण छ। कुनै व्यक्तिलाई पनि हामीले यहाँबाट निर्वाचित गराउनुको कारण छ, कुनै समूहलाई हामीले सम्मानित गर्नु त्यसको पनि कारण छ। ती कारणले हाम्रा समाजका, हाम्रा जीवनयापनका, हाम्रा दाजुभाइ दिदीबहिनीका, हाम्रा आमा बुवाहरूका र हाम्रा आवश्यकता इच्छाहरूमा ती व्यक्तिहरूबाट, ती समूहहरूबाट र ती क्षेत्रबाट कतिको सहयोग भएको छ? भाषणमा सहयोग भएको छ कि व्यवहारमा सहयोग भएको छ कि अरू कुनै कार्य दक्षता र क्षमतामा भएको छ? त्यो कुरा पनि हामीहरूले वास्तवमा मूल्याङ्कन गर्नुपर्छ। समाज चेतनशील छ, हामी चेतनशील भएर बाँच्नुपर्छ र हामीले हाम्रा सन्ततिलाई राम्रो शिक्षा दिनुपर्छ। त्यही शिक्षाको लागि नै मलाई लाग्छ कृष्णगण्डकी कलेजले यहाँ उच्च शिक्षाको लागि, राम्रो शिक्षाको लागि, समाज परिवर्तनको लागि बलेवाको मान र शान बढाउने यहाँका नयाँ पुस्ताहरू, नयाँ युवाहरूलाई शिक्षा दिनको लागि र हाम्रो यो कालीगण्डकीको जुन शान बढाउनको लागि पनि यसले राम्रो शिक्षा लिएर अगाडि गर्न सक्छ। यसको लागि म व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र यहाँको आज आउनुभएका विशिष्ट अतिथिहरूले भनिसक्नु भएको छ, मेरो बुवा भीमनाथ शर्मा यो क्षेत्रको एउटा समाजसेवी व्यक्तित्व हो। मलाई लाग्छ यहाँ धेरै महानुभावहरूले उहाँको बारेमा जान्नुहुन्छ र अहिलेको युवाहरूलाई थाहा नहुन पनि सक्छ, तर इतिहास भनेको कहिल्यै पनि मर्दैन। र म उहाँको एउटा सुपुत्र हो र एउटा राजनीतिक परिवारको व्यक्तित्व पनि भएको कारणले गर्दा भले म अहिले कुनै राजनीतिक कुनै भूमिकामा नहुन सक्छु र भोलि हुन पनि सक्छु, त्यो समयको कुरा हुन सक्छ, तर त्यो कुराहरूलाई पनि मध्यनजर गरेर मैले केही कुराहरू यहाँ राजनीतिक कुराहरू उठाएँ, सामाजिक कुराहरू उठाएँ र केही व्यावसायिक कुरा पनि तपाईँलाई जानकारी गराउन चाहेँ। त्यसकारण यो बलेवामा रहेको यो आज महोत्सवमा कृष्णगण्डकी क्याम्पसको अक्षय कोषको लागि, कृष्णगण्डकी कलेजको स्थानान्तरणको लागि र यो कलेजलाई माथि लानको लागि भीमनाथ शर्मा स्मृति प्रतिष्ठानले एउटा राम्रै प्रकारको भूमिका खेल्नेछ र हामीले त्यो पैसा कति भन्दा पनि यसको लागि हामीले के गर्दा यो कलेजको अक्षय कोषमा सपोर्ट गरेर हुन्छ अथवा यसको कुनै भौतिक संरचना बनाएर हुन्छ र यसको अथवा यसलाई कुन प्रकारको सहयोगले यो कलेजमा यो बलेवा महोत्सवको उद्देश्य पुरा हुन्छ र त्यसमा भीमनाथ शर्मा पौडेलको नाम पनि जोडिन्छ भन्ने हिसाबले हामीले यसबारेमा हिजो नै भीमनाथ शर्मा स्मृति प्रतिष्ठानको एउटा आपतकालीन मिटिङ बसेका थियौँ र हामीले एउटा कुराहरू हामीले तय पनि गरेका थियौँ र केही हामीले मापदण्ड बनाएका छौँ र हामीले त्यो मापदण्ड अनुसार हामीले आफ्नो बुवाको जुन प्रतिष्ठानको नामबाट हामीले यो अक्षय कोषमा अथवा यो कलेजको उत्थानको लागि हामीले यो कलेज प्रशासनसँग स्पेसल्ली मैले अब यहाँ भन्नै पर्छ कमल सरलाई मैले केही सल्लाह गर्नेछु र उहाँको सुझाव अनि मेरो यहाँ आफ्नै फुपाजु हुनुहुन्छ उहाँसँग लगायत कृष्णबहादुर जीसीसँग लगायत म सल्लाह गरेर यो कृष्णगण्डकी कलेजलाई माथि लानको लागि भीमनाथ शर्मा स्मृति प्रतिष्ठानले सहयोग गर्ने बाचा व्यक्त गर्न चाहन्छु र त्यो चाँडोभन्दा चाँडो त्यो सहयोगको हामीले के सहयोग गर्छौँ भन्ने कुरा त्यो मलाई लाग्छ कमल सरले पछि जानकारी गराउनु हुनेछ। म कमल सरलाई पनि त्यो भन्ने छु। त्यसमा म तपाईँलाई प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भन्दा, मेरो बुवाले पनि स्कुल कलेज र शिक्षाको लागि र समाज परिवर्तनको लागि लडेको व्यक्ति भएको हुँदा मैले जति सहयोग गर्छु र प्रतिष्ठानको तर्फबाट गर्ने भएको हुँदा हामीले त्यो कुरा चाँडोभन्दा चाँडो नै तपाईँहरूलाई जानकारी गराउनेछौँ। र त्यसको लागि क्याम्पस व्यवस्थापन स्पेसली मैले कमल गुरुलाई भनिसकेको नामै लिइसकेँ, मेरो फुपाजु पनि यहाँ हुनुहुन्छ, हामीले जानकारी गराउनेछौँ। र बडा एकदमै खुसी लागेको छ मलाई आफ्नो जन्म ठाउँमा आएर यो महोत्सवमा भाग लिई तमाम आज उपस्थित आदरणीय बुवा बुवा आमा दाजुभाइ दिदीबहिनी र समाजका वाहक जो सानसाना भाइ बहिनी हुनुहुन्छ उहाँहरूसँग आज हामीले केही समय बिताउन पाएका छौँ। सांस्कृतिक कार्यक्रम पनि हामीले हेऱ्यौँ, बडा रमाइलो र खुसी लागेको छ। र यो सधैँ हौसला र सुखी रहने र हाम्रा सन्ततिलाई सुख दिने वातावरण गराइरहनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै सबैको सुस्वास्थ्य र दीर्घायु कामना गर्छु। धन्यवाद। जय सहकारी, जय नेपाल, जय बलेवा।
धन्यवाद आजका प्रमुख अतिथि दाजु दक्ष पौडेलज्यूलाई, उहाँले आफ्नो सहयोग गर्ने प्रतिबद्धताका साथ आफ्ना बनाएर राखेर जानुभएको छ। त्यस पछाडि मैले मञ्चको देब्रेपट्टि आएर तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु र मैले एउटा जानकारी गराउन चाहन्छु। बानपा 14 मिलिजुली महिला समूह जसले अहिले एकछिन पछाडि यस मञ्चमा आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ, उहाँहरूले यस महोत्सवको सफलताको कामना गर्दै रु 9000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई गडगडा तालले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेकनारायण श्रेष्ठ बानपा 14 हाल कुस्मा हाम्रो भाइ दर्शन छ यहाँ, उहाँले यस महोत्सवको सफलताको कामना गर्दै कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापनार्थ रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान स्वरूप ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि मैले हिजोको भएको दोहोरी गीत प्रतियोगिताको।
धन्यवाद दिन चाहन्छु सचिवज्यूलाई। असाध्यै गहन र महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएको छ। यो निर्णायक बस्ने भन्ने कुरा मर्ने बेलामा मलामी घटाउने काम पनि हो भनेर भन्नुहुन्थ्यो अग्रजहरूले। स्वभावैले हो, जित्नेहरूले त ठिकै हो, जितिएछ, आहा धन्यवाद दाइ जितिएछ भन्नुहुन्छ। हार्नेहरूले मोरोले कता कता के के सुनेछ, हामीले हरायो भनेर एकछिनपछि गाली गर्न पनि सुरु गर्नुहुन्छ। पहिले पहिले त्यस्तो थियो। मलाई लाग्छ अहिले थुप्रै प्रतियोगितामा भाग लिने कलाकारहरू यो प्रतियोगितामा आउनुभएको छ। हिजो नै कतिले त थाहा पाइसक्नु भएको पनि छ कि मैले यस्तो गाएँ, मैले उस्तो गाएँ। त्यसैले हामीले आजभोलि हामी निर्णायकहरू र गाउने प्रतियोगीहरू पनि लगभग बराबर नै छौँ जस्तो लाग्छ र नजिक नजिक राख्न चाहन्छु। यो मेरो आफ्नो विशेषता पनि हो। गाउने प्रतियोगीहरूले महसुस गरिसक्नुहुन्छ कि यसले यति गायो भनेर। पहिले जस्तो मलाई लाग्छ मलामी त घटाउनु हुँदैन, तैपनि यो काम भनेको त्यस्तो अब्जसिया हो। बलेवामा यहाँ नृत्य प्रतियोगिता र तैली प्रतियोगिता भइरहेका छन्। केही मलामीहरू घटाउने काम हामी श्रीमान श्रीमती नै बसेर गरिरहेका छौँ। स्वभावले यो ठाउँका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिनुहुन्छ, तर हार्नेहरूले पक्लक्क मरोस् कालियो पुल तर नबस, हराएर जाओस् हराएर गए पनि भन्नुहुन्छ होला, त्यस्तै नभनिदिनु होला। यहाँहरूलाई हामीले नियम दिएका छौँ, त्यही नियमभित्र बसेर बाँधिएर कुरा गर्दाखेरि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। हुन त स्वभावले गीत सङ्गीत र प्रतिभाको मूल्याङ्कन गर्ने कुनै कसी हुँदैन, त्यो दिइएका कसीहरूभित्र बसेर कुरा गर्दाखेरि कहिलेकाहीँ हारजित हुन सक्छ। हिजो हाम्रो साँझ पोख राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङ र बाराही दोहोरी साँझ पोखराको बीचमा घमासान प्रतियोगिता भयो। हामी निर्णायकहरू तीनजना एकछिन चाहिँ अलमलमा पर्यो, कसले जित्ला कसले हार्ला। एकदम बेतोड दोहोरी गाउनुभयो। हिजो नै घोषणा सुनाउनु पर्ने थियो, साउन्ड सिस्टमको मित्रहरूले हामी यता सकियो भन्ने हिसाबले बन्द गरेर जानुभएछ, सुनाउन सकिएन। अहिले पनि औपचारिक कार्यक्रम हो, त्यसका प्रति प्रतियोगी भाइहरूले मलाई औँला देखाउन लागिसक्नु भएको छ, दाइ छिटो सुनाउनुहोस् के हो कुरो भनेर, मलाई नपिट्नु होला तलतिर आउँदा। यही कारणले गर्दाखेरि मैले माइक्रोफोन अलि ढिला पाएँ। प्रशान्तजी जीवनजीले पछाडिबाट हेर्नु भएको छ। असाध्यै माया गर्नुहुन्छ। त्यसैले बलेवामा पनि आगामी महोत्सवहरूमा 5-7 टिम दोहोरी हुन् भन्ने उद्देश्यका साथ दुःख गरी गरी हामीले ढाडमा पटुकी बाँधेर, मैले त अझ बेल्ट बाँधेर दुर्घटना भएको मान्छे बल्ल 1.5 महिना भयो बेडबाट उठेर आएको, यो ठाउँमा केही हुनुपर्छ, मेरो आफूले जानेको प्रतिभा अझ पछाडि पनि जन्माउनुपर्छ भनेर यहाँ बसिरहेको छु। र त्यसै कारणले गर्दा प्रतिभा जन्मुन् भन्ने उद्देश्य हाम्रो चाहना मार्ने उद्देश्य हुँदैन। हिजो जुन दोहोरी गाउनुभयो, दुवै पक्षका पुरुष कलाकार मित्रहरूले अब्बल रूपमा प्रस्तुत गर्नुभएको छ, थुप्रै प्रतियोगिताहरूमा कमजोरी गर्नुभएको छ। त्यसैले यी कमजोरी दुवै पक्षका महिला कलाकारहरूको कमजोरीलाई केलाउँदै जाँदा हामीले थुप्रै कमजोरीहरू त भेटिएनौँ। असाध्यै मिठो दोहोरी गाउनुभएको छ। हाम्रो लमजुङको प्रशान्तजीले गाउनुभयो पहिलो टुक्का उता दर्शक यताको गीत छ, कति राम्रो मञ्च सुसज्जित छ भनेर उहाँले मञ्चतिर आकर्षण गर्न खोज्नुभयो, दर्शकलाई दर्शाउनु भयो। यतापट्टि प्रीति बहिनी भन्नुभयो दिन ढल्कियो पर्दैछ राति तिम्रो नजर फक्रिएको फुलमाथि। यो फुलको कुरा भाइले मञ्चको कुरा गर्दै हुनुहुन्थ्यो, प्रीति बहिनीले फुलको कुरा तिम्रो कुरा तिम्रो नजर फक्रिएको फुलमाथि भन्नुभयो। अनि प्रसङ्ग 36 जस्तो भयो, 3 र 6 जस्तो यता र उता फर्के जस्तो भयो। उहाँ मञ्चको कुरा गर्दा उहाँले फुलको कुरा गरिदिनु भयो। अनि घुम्दै घुम्दै जाँदा फेरि प्रशान्तजी उहाँले भनेको फुलमा पुग्नुभयो, तिमी फुल हौ मैले टिपेर लैजान्छु, यस्तै यस्तै प्रसङ्ग चल्दै थियो। अनि कहाँ फुलेको फुल हो भन्दा प्रीतिको फुल शिरमा फुल्छ भनेर प्रीति बहिनीले भन्नुभयो। फेरि प्रशान्तजीले म टिप्न तयार छु भनेको त्यही शिरमा फुल्ने फुल फेरि एकैछिनमा भिरमा फुल्छु भन्नुभयो। अनि एकपटक चाहिँ फेरि सातौँ टुक्कामा गएर तिम्रो हिम्मत भए त के लायो हावाहुरी चल्ने यही बेला हो। अन्त्य अनुप्रास मिल्न पुगेन। उहाँले के लायो भनिसके पछाडि हावाहुरी चल्ने यही बेला यो हावाहुरी चलेको बेला यो भनिदिएको भए पनि तलतिर अन्त्य अनुप्रास मिल्छ। ट्वाक्कै दर्शक श्रोताले थाहा पाउने गरी अन्त्य अनुप्रासमा कमजोरी गरिदिनु भयो। यता प्रशान्त भाइका शब्दहरू पनि बेजोड थिए, प्रीति बहिनीका साहित्यिक शब्दहरू पनि बेजोड थिए। अनि त्यस्तै गरी यतापट्टि आएर हाम्रो जीवन सिग्देल भाइ जो धेरै प्रतियोगिताहरूमा असाध्यै मिठो गाउनुहुन्छ, प्रशान्तजी पनि धेरै मिठो गाउनुहुन्छ। यतापट्टि प्रशान्त, यता जीवन भाइ र अनि मलाई अविश्वासी भन्ने त्यो मात्रै पनि होइन, निर्णय यतापट्टि प्रतियोगी भाइ बहिनीहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। अन्त्य अनुप्रास जेठाको र केटाकोमा अलिकति गडबड भयो अनि त्यसले गर्दाखेरि अलि गाह्रो भयो। यसले गर्दा अब मैले यहाँहरूको बिचमा विश्लेषण गरेर भन्नुपर्दा धेरै गीत जीवन भाइको र सुषमा बहिनीको सिलसिलेबार चलिरहेको छ। पिरती जीवन भाइलाई अब बिहे गर्न बाँकी छ भने विशेष आकर्षण बहुचर्चित लोकदोहोरी गायक मैले निर्णय सुनाउँदै गर्दा यस्तै प्रतियोगिताहरू भिड्दै भिड्दै नेपाली गीत सङ्गीतमा सङ्घर्षरत एउटा छिटो जसले थुप्रै युवाहरूको मन छोयो ब्याटल गीत गाएर त्यस पछाडि उसलाई केही आरोपहरू खेप्नु पर्यो। केही अग्रजहरूले भाइ यस्तो ब्याटल गीत तपाईँले नगाएको भए त हुन्थ्यो, युवाहरूलाई मात्रै उचाल्ने, बुढा पुरानाहरूलाई सम्झिनु पर्दैन। त्यसको केही समय पछाडि फेरि उसले एउटा उत्तर दियो, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। त्यही सर्वप्रिय गायक प्रकाश सपुत यो कार्यक्रमको प्राङ्गणतर्फ आइसकेको कुरा मैले सूचना प्राप्त गरेको छु। मेरो प्रिय भाइ बहुचर्चित लोकदोहोरी गायक प्रकाश सपुतलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ती नेपाली गीत सङ्गीतमा सबै विधामा पोख्त कलाकार, उसलाई नृत्यमा पनि हामी देख्न सक्छौँ, उसलाई गीतमा देख्न सक्छौँ, उसलाई सङ्गीतमा देख्न सक्छौँ। सबै विधामा अब्बल एउटा कलाकार जसले सुगम सङ्गीतलाई अवलम्बन गर्दै अगाडि बढिरहेको छ। मेरो प्रिय भाइ, हामी सबैको सर्वप्रिय कलाकार योगेश काजीलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुगम सङ्गीतकी चर्चित गायिका सारिका घिमिरेलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। प्रकाश सपुत मञ्चमा आइरहेको देखिरहेको छु, भाइलाई हार्दिक स्वागत पनि छ। बलेवामा हवाईजहाज सरेर यही तलतिर आएर नाचेको भाइ यही छहरूमा याद छ होला नि। फेरि एकचोटि हार्दिक स्वागत छ मेरो प्रिय भाइलाई। प्रकाश सपुतको थुप्रै गीतहरू सुन्नु छ, नाच्ने गीतहरू, रुने गीतहरू, कति बेला रुवाउने कति बेला हँसाउने क्षमता भएको गायक पनि हो। र अहिले मैले निर्णय सुनाउँदै थिएँ र अब मैले निर्णय यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। कलाकार मित्रले 647.5 अङ्क र पुरुष कलाकार मित्रले 650 अङ्क प्राप्त गर्नुभएको छ र यसरी जम्मा 1297 अङ्क प्राप्त गर्नुभएको छ भने लमजुङका महिला कलाकार मित्रले 247.5 र पुरुष कलाकार मित्रले 647.5 र पुरुष कलाकार मित्रले 651, यसरी 1258.5 र 1.5 अङ्कले लमजुङ दोहोरी गीत प्रतिष्ठान विजय भएको घोषणा गरिन्छ। विजय टिमलाई एकचोटि हार्दिक बधाई सहित बलेवालीहरूले ताली बजाएर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले उद्घोष गरिसक्नु भएको छ। आजका हाम्रा विशेष आकर्षक गायक प्रकाश सपुत हाम्रो मञ्चमा आइसक्नु भएको छ। केही समयपछि हामी उहाँको प्रस्तुति राख्नेछौँ। त्योभन्दा पहिले
कार्यक्रम सञ्चालकज्यू, प्रथम बलेवा महोत्सव कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरो उपस्थित हुनुभएका वार्ड नम्बर बानपा 14का वडा अध्यक्ष आदरणीय चक्रबहादुर खत्रीज्यू, विभिन्न शिष्ट विशिष्ट व्यक्तित्वहरू, पूर्व अध्यक्ष कृष्णबहादुर खत्रीज्यू, कमल गुरु, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी भाइहरू, सरहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण बलेवावासीहरू, इष्टमित्रहरू, छिमेकी जिल्लाबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस गरिमामय सभामा बलेवा महोत्सवको यो सातौं दिनको यो उल्लासमय वातावरणमा भीमनाथ होस्, हामी यहाँहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय बलेवावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बागलुङको बलेवा एउटा ऐतिहासिक भूमि हो। हामीसँग सम्पूर्ण किसिमका पूर्वाधारहरू, धेरै किसिमका मठ मन्दिरहरू र धेरै राजनीति गर्ने ठुला ठुला व्यक्तित्वहरू भएको यस ठाउँमा आज आएर हामीले बलेवालाई चाहे जस्तो सोचे जस्तो विकास गर्न र यसलाई अगाडि बढाउन सकिराखेको हामीले अनुभूति गरेका छैनौँ। बागलुङको बलेवामा रहेको एयरपोर्ट धेरै वर्ष पहिलेबाट सञ्चालनमा भइरहेको एयरपोर्ट आज यहाँका राजनीतिक दलका नेताहरूले कुनै सीमित व्यक्तिले एयरपोर्टलाई चलाउँछौँ भनेर एयरपोर्टमा चाहिँ झुटो खेती गरेर चुनाव जित्ने हार्ने किसिमको खेलसम्म भएको हामीले अनुभूति गरेका छौँ र यसको कुरा हामीले पटक पटक उठाउँदै आएका छौँ। यस कार्यक्रमलाई बलेवा महोत्सवलाई हामीले बलेवा महोत्सव गर्नुपर्छ भनेर हाम्रै अमलाचरमा जन्मेका एकजना भाइ गर्दा मैले भाइलाई भनेको थिएँ, भाइ गर्नुपर्छ, बलेवाको नाम उच्च राख्नुपर्छ, हामी बलेवावासीहरूले बलेवाको लागि के योगदान गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यहाँबाट बहस सुरु भएर त्यसको एक महिनाभित्रमा नै हामीले यसलाई चाहिँ बलेवा महोत्सव गर्ने भनेर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। त्यसै सन्दर्भमा आजका यस कार्यक्रमका अध्यक्ष को रोहबरमा बलेवावासीहरूले चाहिँ एउटा भेला आयोजना गरेर एयरपोर्टको छेउमा हामी बस्यौँ र एयरपोर्टको छेउमा बसेर हामीले भन्यौँ, बलेवा महोत्सव गर्दै गर्दाखेरि बलेवा महोत्सव भनेर माइक्रोफोनमा बलेवा बलेवा भनेर बलेवाको हित हुँदैन, बलेवा महोत्सव गरेर बलेवाका समस्त बलेवालीहरू, गरिब बलेवालीहरू, निमुखा बलेवालीहरूको चाहिँ नि हितको लागि बलेवा महोत्सवले के टेवा पुर्याउन सक्छ त भन्ने कुराको हामीले बहस चलाउन आवश्यक छ भनेर मैले भनेको थिएँ। यहाँहरू पनि त्यति बेला उपस्थित हुनुहुन्थ्यो। तर हामीले बलेवामा हामीले चाहिँ अब गर्नुपर्ने के, बलेवालाई हामीले अब कहाँ पुर्याउनु पर्ने हो, बलेवाका हामी सबै बुद्धिजीवीहरू, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूले सिङ्गो बलेवाको हितको लागि हामीले चाहिँ नि धेरै काम गर्न बाँकी छ। महोत्सव गर्दै गर्दा अहिलेको महोत्सव नारायणस्थानमा गऱ्यौँ भने अर्को महोत्सव, दोस्रो बलेवा महोत्सव हामीले योभन्दा केही माथि अवश्य पनि जानुपर्ने हुन्छ। तेस्रो महोत्सव दिएर चाहिँ तपाईँहरूबाट चाहिँ नि विभिन्न किसिमको चाहिँ स्वार्थ लिने साथीहरूले आएर आज के गर्नुभयो गर्नु भएन, हामीले त्यो मूल्याङ्कन गरेका छौँ। यहाँहरूले कति गर्नुभएको छ हामीले अब त्यो बुझ्न बाँकी छ। अब यो महोत्सवलाई चाहिँ अन्तिम दिनसम्म, यसलाई चाहिँ नि टुङ्गाउने दिनसम्म लानको लागि र त्यति दिनसम्मको लागि हामीले कति दुःख गऱ्यौँ, के गऱ्यौँ र यो महोत्सवपछि हामीले यसलाई चाहिँ समीक्षा भेला राखेर यो महोत्सवबाट हामीले कति फाइदा गऱ्यौँ, बलेवावासीको लागि यसले के फाइदा गर्यो भन्ने कुरामा हामीले चाहिँ नि समीक्षा गर्न जरुरी छ। हामीलाई चिन्ता छ अहिले पनि छिमेकी जिल्ला पर्वतले हामीले राखेको बलेवा महोत्सवबाट छिमेकी जिल्ला पर्वत बढी लाभान्वित भयो कि पानी टङ्की भयो कि सात विषय भयो कि परडाँडा भयो कि भरिमथान भयो कि मुलाबारी भयो, यसमा हामीले चाहिँ नि समीक्षा गर्न जरुरी छ। यहाँका मान्छे, मुलाबारीका मान्छे, अमलाचौरका मान्छे कति आउनुभयो यहाँ र कुस्मा बजारबाट मान्छे यहाँ कति आउनुभयो यहाँ, यसको पनि हामीले समीक्षा गर्न जरुरी छ। यी सबै कुराहरू भन्दै गर्दा पक्कै पनि साथीहरूलाई, उपस्थित सम्पूर्ण आम जनसमुदायहरूलाई यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नुभयो होला। बलेवाको राजनीति, बलेवाका मान्छेहरूको चाहिँ नि यो चाहिँ नि उचार चढावको चाहिँ नि यो झुटको खेती गर्ने यो चाहिँ नि संस्कृति, यहाँहरूको प्रस्ताव अनुसार नै यस कृष्णगण्डकी क्याम्पसको मूल गेटमा भित्रपट्टि स्वर्गीय भीमनाथ शर्मा पौडेलको शालिग रहने गरी यहाँहरूलाई रु 10,01,105 रुपियाँ ऐलान गर्नुभएको छ। यहाँहरू सहज रूपमा स्वीकारिदिनु हुनेछ भन्ने कुरा हामी विनम्र अनुरोध गर्दछौँ। र आदरणीय बलेवावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आजसम्मको यो 7 दिनको चाहिँ यो अन्तरालमा, यो दौडानमा महोत्सवले कति प्रगति गर्यो गरेन हामीले अहिलेसम्म बुझेका छैनौँ। हामी हतार हतारमा आयौँ, यहाँहरूले हामीलाई भव्य स्वागत गर्नु। बलेवा महोत्सव बलेवाको नारायणस्थानमा मात्रै हुने छैन, बलेवा महोत्सव पहिलो महोत्सव नै अन्तिम महोत्सव हुने पनि छैन। बलेवा महोत्सव फेरि फेरि पनि हुनेछ, दोस्रो तेस्रो गर्दै अनन्तसम्म पुग्नेछ। ती भोलिका महोत्सवहरूमा पनि आदरणीय श्रद्धेय मेरो दाई दक्ष पौडेल भीमनाथ शर्मा पौडेल स्मृति प्रतिष्ठानको संरक्षकले भोलिका दिनहरूमा पनि बलेवाको आज हामी फेदीमा को लागि हामीले यहाँले जो जसले जहाँबाट पनि जे जे सहयोग गरेका छौँ यो सबै सकारात्मक छ, सबैको सकारात्मक सोचको आवश्यकता छ भन्दै म मेरा भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, जय बलेवा।
धन्यवाद। तालीद्वारा सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो आदरणीय दाजुहरू गोपाल पौडेल, पुष्प पौडेल, गोविन्द पौडेल र दक्ष पौडेलज्यूलाई उहाँहरूले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापनार्थ रु 10,01,105 रुपियाँ दान गर्ने प्रतिबद्धतासहित आफ्नो मन्तव्य टुङ्गाउनु भएको छ गोपाल पौडेलज्यूले। उहाँहरूको लागि म हार्दिक धन्यवाद र सम्मान प्रकट गर्दै म एउटा सानो सम्मान कार्यक्रम जोड्न गइरहेको छु र सम्मान कार्यमा सरिक भइदिनुको लागि म आजका प्रमुख अतिथि र बुबा रत्नवीर खड्का, छोरा बुहारीहरू किसान खड्का, मन्जु खड्का, जीवन खड्का, अनुपा खड्का, ज्वाइँहरू सीता कुँवर, उहाँहरू बानपा 14 खड्काथर निवासी हुनुहुन्छ। उहाँहरूले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापनाको लागि रु 51,111 रुपियाँ दान दिनुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै सम्मान ग्रहणका लागि म कला त्यसै गरी दानदाता हुनुहुन्छ आदरणीय हजुरआमा वसुन्धरा खड्का, पति स्वर्गीय सर्वजित खड्का, ससुरा नन्दलाल खड्का, कुमारी खड्का, छोराहरू दुर्गाबहादुर खड्का, देवेन्द्र खड्का, गणेश खड्का, भूपिन खड्का, दिपेन्द्र खड्का, त्यसै गरी बुहारीहरू दुर्गादेवी खड्का, तारादेवी खड्का, देवी खड्का, सुनिता खड्का, ज्योति खड्का, दिपा खड्का। म वसुन्धरा खड्काज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु र सम्मान प्रदान गरिदिन आजका अध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का दाता हुनुहुन्छ ईश्वरा देवी खत्री, श्रीमान स्वर्गीय नगेन्द्र बहादुर खत्री, ससुरा पदम सिंह खत्री, सासु बुहारी हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्य पुष्पा केसी, त्यसै नातिहरू निमेश खत्री, निलम खत्री, बानापा 14 निवासी ईश्वरा देवी खत्रीले रु 51,151 यस अक्षय कोष स्थापनाको लागि दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि म यस सम्मान पत्र ग्रहणका लागि मञ्चमा निमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र प्रदानका लागि आजका अध्यक्ष र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विकास बोर्डका सहअध्यक्ष दाजु दक्ष पौडेलज्यूलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भरत पौडेल, कृष्णगण्डकी क्याम्पसका अध्यक्ष कमल कुमार जीसीज्यू, बानापुर 14का वार्ड अध्यक्ष चक्रबहादुर खत्रीज्यू, त्यसै गरी पूर्व गाविस अध्यक्ष कृष्णबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी मायाको चिन्ह ग्रहणका लागि नेपाल बहुउद्देश्य सहको टिमलाई
हामी साइडमा बस्नु।
धेरै खुसी छौँ। हाम्रो जुन उद्देश्य प्राथमिकलाई हामी प्रथम
का सञ्चालक नारायण श्रेष्ठज्यूलाई प्रमुख अतिथि राष्ट्रिय सहकारी बोर्डका सहअध्यक्ष भीमनाथ शर्मा स्मृति प्रतिष्ठानका संरक्षक दक्ष पौडेलज्यू, माउन्ट धौलागिरी भर्खरै हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्रिय गायक भाइ, चर्चित गायक प्रकाश सपुत, र यहाँ उपस्थित हुनुभएका आदरणीय मैले सम्मान गर्नुपर्ने मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैको यो उपस्थितिलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी बलेवा महोत्सवको सातौं दिनमा आइपुगेका छौँ। हामीले पहिलो दिन जस्तै उत्साहपूर्वक जोस र जागरका साथ आज 7 दिनको कार्यक्रममा हामी सबै सरिक भइरहेका छौँ। यहाँहरूले आफ्नो तर्फबाट यो बलेवा महोत्सवलाई सफल बनाउनको लागि जुन प्रकारले सहयोग गर्नुभएको छ त्यो प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धेरै व्यक्तित्वहरूले, धेरै सम्मानित व्यक्तित्वहरूले बलेवाको बारेमा धेरै गीतहरू गाउनुभएको छ, बलेवाको उन्नति प्रगतिको बारेमा धेरै गीतहरू गाउनुभएको छ। यस्ता स्टेजहरूमा, मञ्चहरूमा 200-400 मान्छेहरू देख्नुभयो भने धेरै गीतहरू गाउनुभएको छ। तर मैले प्रत्यक्ष भोगेको आज बलेवा महोत्सव गरिराख्दाखेरि बलेवाको त्यो डाँडा काँडाबाट चाहिँ यहाँ महोत्सव हेर्न चाहिँ बलेवाले आउन सक्नु भएन। किन सक्नु भएन त भन्दाखेरि त्यहाँबाट एउटा बस चल्ने राम्रो बाटो नभएको कारण उहाँहरू उपस्थित हुन सक्नु भएन। मैले धेरैजना सबै मान्छेहरूलाई, सबै जो आफूलाई विशिष्ट सम्झिनुहुन्छ, आफूलाई माथिल्लो लेभलको मान्छे सम्झिनुहुन्छ, उहाँहरू धेरैजनालाई मैले फोन गरेर भनेको छु, अमला चौरदेखि पैपट आउँदै नारायणस्थानसम्मको लागि बागलुङ सञ्चालन हुने त्यो अमल चौरदेखि बागलुङ सञ्चालन हुने बस सेवा सुचारू गरिदिनुहोस् न भनेर मैले धेरैजनालाई भनेको छु। तर कसैले पनि हाम्रा कुरालाई मान्नु भएन। सबैजनाले कुरा त मिठा गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, भैरव स्थललाई पञ्चकोट बनाउने, मनोकामना बनाउने कुरा पनि गर्नुहुन्छ, मुलाबारीलाई चाहिँ नगरकोट पनि सबैले बनाइदिनु भएको छ, सबैले यहाँ काठमाडौँमा जस्तो चक्रपथ पनि सबैले घुमाइदिनु भएको छ। तर सबैले चाहिँ मान्छे देख्नुभयो भने, माइक पाउनुभयो भने मिठा मिठा कुरा गर्नुभएको छ। मलाई पीडा छ नि, मैले यो बलेवा महोत्सव गरिरहँदाखेरि यहाँ आउन चाहने मान्छेहरूले मलाई फोन गर्नुभएको छ, तपाईँहरूले एउटा बस सेवा सञ्चालन गरिदिन सक्नु भएन भनेर। मैले जिल्लामा बसेर राजनीति गर्ने यो बलेवाका धेरै नेताहरूलाई पनि मैले हारगुहार गरेँ, कसैले पनि चाहिँ हामीलाई सहयोग गर्नु भएन। साँच्चीकै भन्दाखेरि कसैले पनि हामीलाई सहयोग गर्नु भएन। हामीले बलेवाको यो परेको धुरीबाट प्याराग्लाइडिङको उडान गर्न शुभारम्भ गऱ्यौँ। प्याराग्लाइडिङको लागि चाहिँ हामीलाई असहयोग भयो। यहाँ विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको छ। हामीले प्याराग्लाइडिङ नरेश शर्माले र भरत पौडेलले आफ्नो भुँडी भर्नको लागि सञ्चालन गर्न लाग्या हो, होइन नि? हेर्नुहोस्, हामीले त त्यो प्याराग्लाइडिङ सुरु गऱ्यौँ भने, यो बलेवा महोत्सवमा प्याराग्लाइडिङ सुरु गऱ्यौँ भने, व्यावसायिक रूपबाट प्याराग्लाइडिङ सुरु गऱ्यौँ भने हामीले यहाँका 5-7 जना भाइहरूले रोजगारी पाउँछन्, यहाँका गाडीवालाहरूले रोजगारी पाउँछन्, त्यहाँ रिसोर्टहरू खोलिन्छन्, त्यहाँ पनि चाहिँ व्यवसाय फस्टाउँछ, यो बलेवा एयरपोर्ट पनि सदुपयोग हुन्छ भनेर हामीले शुभारम्भ गर्न खोजेका थियौँ। यहाँ कतिपय मान्छेहरूलाई लागेछ कि यो प्याराग्लाइडिङ आयो भने, यो बस आयो भने, यो बलेवा महोत्सव सफल भयो भने मलाई दुःख पनि लाग्यो। केही मान्छेहरूले मलाई सुनाउनु पनि भयो, बलेवा महोत्सव सफल भयो भने भरत यहाँको वडा अध्यक्ष, मलाई किन चाहिएको छ त्यस्तो वडा अध्यक्ष, मलाई चाहिएकै छैन। म आजैका मितिबाट घोषणा गरिदिन्छु, तपाईँहरूले मलाई निर्विरोध दियो यो 14 नम्बर वडा अध्यक्ष म लड्दिनँ। म जागिर गरेर मेरो छोराछोरी पाल्ने मान्छे हुँ, म किताब लेख्ने मान्छे हुँ, म कविता लेख्ने मान्छे हुँ, मलाई त्यस्ता जन्जाल किन चाहिएका छन्? तर मलाई धेरै मान्छेहरूले, धेरै नेताजीहरूले भन्नुभयो, मिठा मिठा कुरा गर्नुभयो, तर कसैले पनि सहयोग गर्नु भएन। साँच्चीकै म भनिदिन्छु, आम सर्वसाधारण जनताहरू यहाँ आउनु इच्छा, तपाईँहरूको माझमा म भनिदिन्छु, साँच्चीकै हामीले बलेवा महोत्सव गऱ्यौँ, सफल हुन्छ हुन्न त्यो तपाईँहरूको हातमा छ। धेरैजनाहरूले चाहिँ हामीलाई आश्वासन दिनुभएकै हो। यो मैले कसैलाई नि भन्दिनँ, एउटाले अर्कालाई हिलो छेप्नु जरुरी पनि म देख्दिनँ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई हिलो छेप्नु पनि मैले जरुरी देख्दिनँ, किनभने सबै जोगीहरूका कान चिरिएकै छन्, सबै जोगीहरूका कान चिरिएकै छन्। हामीले हाम्रो माटोको लागि गर्न खोजेको हो, हाम्रो बस्तीको लागि गर्न खोजेको हो, हाम्रो बलेवाको लागि गर्न खोजेको हो। अथवा चाहिँ हाम्रो नारायण स्थान अथवा अमलाचौर अथवा पुईपाटा सबै ठाउँको सबै भूगोलका सबै शिक्षण संस्थाहरू, सबै सामाजिक संस्थाहरू, मठ मन्दिरहरूमा उहाँले यसरी नै सहयोग गर्दै जानुहुनेछ। र म विशुद्ध विशुद्ध मन बनाएर यो बलेवा महोत्सव गरेको, कसैको राजनीतिक दलको प्रचारबाजी गर्नलाई हामीले यो मञ्च बनाएको होइन। हामी आफ्नो कुरा राख्नुहोस्, बलेवा महोत्सवलाई शुभकामना दिनुहोस्, राजनीतिक दलको कार्यक्रम गर्नुहोस् भने बाहिर गएर गरिदिनु होला, किनभने मलाई चाहिँ यो मैले चाहिँ धेरै कुराहरू पनि बुझेको छु भन्दै म मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
खाली रहेको नगरपालिकाको टिम आज हाम्रो यस मञ्चतर्फ आइरहनु भएको छ। हाम्रा बागलुङ नगरपालिकाका नगर उपप्रमुख सुरेन्द्र खड्का दाजुको आगमन भइरहेको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस प्रथम बलेवा महोत्सवमा। त्यसै गरी हाम्रो बाणपा नौका वडा अध्यक्ष दाजु गणेश थापालाई पनि मैले देखिरहेको छु। त्यसै गरी 11का वडा अध्यक्ष ज्ञानेन्द्र गौतमज्यू, 2 नम्बर वार्डका अध्यक्ष हाम्रो जीवन आचार्यज्यू, त्यसै गरी वार्ड नम्बर 8का अध्यक्ष जितबहादुर जीसी राजनज्यू, त्यसै गरी हाम्रो ऋषिराम सर लगायतको टिमलाई मैले देखिरहेको छु। कृपया उहाँहरूलाई मञ्चतर्फ ल्याएर स्वागत कार्यमा सरिक भइदिन अनुरोध गर्दछु। हामी नागरिक सचेतना केन्द्रको रत्तौली प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिले मैले आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि बागलुङ नगरपालिकाका उपप्रमुख दाजु सुरेन्द्र खड्काज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। कृपया। त्यसै गरी बाणपा 8का वडा अध्यक्ष जितबहादुर जीसी राजनज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाणपा 11का वडा अध्यक्ष ज्ञानेन्द्र गौतमज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय सर ऋषिरामज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै र अब भने नृत्य प्रतियोगितामा विद्यालय स्तरीय नृत्य प्रतियोगितामा सहभागिता जनाइदिनको लागि म त्रिभुवन मावि पोइपाटाका विद्यार्थी भाइ बहिनीहरूलाई।